विश्रामपछि फेरि स्वागत गर्छौँ कार्यक्रम अलगधारमा। हो दर्शकवृन्द, प्रधान न्यायाधीशको कुर्सीमा बस्नुपर्ने खिलराज रेग्मी प्रधानमन्त्रीको कुर्सीमा र वर्षौं राज्य कोषमा हालीमुहाली गर्दै रिटायर्ड जीवन बिताएर पेन्सन बुझिसकेका पूर्व कर्मचारीहरू मन्त्री बनेका छन्। सिंहदरबारसँग जनताको उठबस अहिले घटेको छ। यो स्थिति लम्बियो भने जनता र राज्यको सम्बन्ध झन टाढिनेछ। यसर्थ सिंहदरबारबाट अहिलेको सरकारलाई विदा गरेर जनतासँग साइनो भएकाहरूकै सरकार निर्माण गर्नेतिर ध्यान जान भने जरुरी छ। बाँकी अलगधारको यो रिपोर्टमा। खाँचो जनतासँग साइनो राख्नेकै सरकार, नत्र सिंहदरबार बन्नेछ भूत बङ्गला जस्तै।
देशको कुना काप्चाको प्रतिनिधित्व गर्दै आएको लोकतन्त्रका लागि बनाइएका यी छाप्राहरू सुनसान भूते छाप्रोमा परिणत भएको छ। कसैले नचिनेका देश चलाउनेहरूका कुरुवाहरू मात्रै बस्दा रहेछन् यहाँ। उनीहरू नियमित प्रशासन सञ्चालन गर्दै छारीको शीतल लिइरहेको भेटिन्छ यतिखेर। कहिलेकाहीँ नेताहरू आउँछन् रे, आउनु पनि किन यहाँ? संविधान सभा विघटन भएदेखि नै यहाँ दलीय प्रतिबन्ध लागे जस्तै भएको छ रे।
एमाले दलको संसदीय कार्यालयभित्रको चापका लागि त खासै दलमाथि प्रतिबन्ध जस्तै भएर यहाँ अहिले बोर्ड झिकेर लैरहेको छ। त्यो भएको हुनाले हामी त संसद सचिवालय अन्तर्गतका कर्मचारी हौँ, राजनीतिक पार्टीको नियुक्ति पनि होइन। सचिवालय सरकारी अफिसमा काम गर्ने कर्मचारीको लागि जति बेला पनि काम हुन्छ, भइ नै रहन्छ। त्यो भएर हामीले भित्र बाहिर आफ्नो जुन जिम्मा दिएको काम गरिरहेका छौँ। खास कार्यकर्ताहरू आउने भनेको पहिलाको तुलनामा धेरै नै न्यून छ र कोही कोही पूर्व सभासदहरू चाहिँ नि यहाँ आफ्नो काम विशेषताले अब अहिले फेरि इलेक्सन हुने बेला भएको छ, या त बेरोजीहरू यता त्यता खर्च गर्नका लागि पनि कतै अब यो पिएहरूको यता त्यता हुन्छ नि लेखामा, त्यो मिलाउनका लागि प्रायः दिनको 2 जना 4 जना यसो आउनु नै हुन्छ। अध्यक्ष पनि प्रायः आउनु नै हुन्छ, देखेकै छ हामीले। नत्र काम हाम्रो चाहिँ निरन्तर भइ नै रहन्छ। संसद यो चाहिँ भङ्ग भयो जेठ 14 भन्दा पछि, त्यसपछि यहाँ एमाले दलको मात्रै होइन अन्य ठाउँको पनि हाम्रो सचिवालयको नियमअनुसार अब पछि पार्टी नभएपछि नि कुनै पनि अब सरकार त बाबुले चाहिँ जेठ 14 गतेको विघटनपछि अफिसले झिकेर राखेको छ। अब पछि फेरि अब भएपछि आउने होला, त्यो राख्ने होला। कार्यकर्ता चाहिँ ठ्याम्मै आउँदैनन्, विशेष गरी अब कहिले अध्यक्ष आउनुहुन्छ यहाँ, अनि अरू पूर्व सभासदहरू पूर्व मन्त्रीहरू फुर्सद भएका समयमा यसो कहिलेकाहीँ आउनुहुन्छ। तर हाम्रो अफिसियली काम चाहिँ निरन्तर भइ नै रहेछ।
सिंहदरबारमा यतिखेर राजनीतिक दलहरूको कुनै अस्तित्व नै छैन भन्दा पनि हुन्छ। संविधान सभा विघटन भएदेखि नै संसदीय दलको बोर्ड झिकेर बेपत्ता पारिएको छ। सिंहदरबारमा दलीय अस्तित्व छैन भन्दा पनि हुन्छ। जहाँ दलहरूको उपस्थित नभएकोले कार्यकर्ता कम आएका कारण हुन सक्छ रुखहरू झाँगिएका छन्।
अहिले म भौतिक पूर्वाधार तथा यातायात व्यवस्था यातायात मन्त्रालयका मन्त्री माननीय छविलाल पन्तज्यूको निजी सचिवको रूपमा कार्यरत छु। योभन्दा अगाडि म माननीय हृदय त्रिपाठीज्यूको निजी सचिवको रूपमा कार्यरत थिएँ र मैले दुईटा माननीयज्यूहरूको कार्यकालको यो 5-7 महिनाको अनुभवलाई सँगाल्दा वास्तवमा अहिले नन पोलिटिकल व्यक्ति मन्त्री हुँदाखेरि यो भिडभाडको दर, भिडभाड मान्छेहरू मन्त्रीज्यूलाई भेट्न आउने मान्छेहरूको लहरको चाहिँ निश्चित रूपमा घट्या छ, मैले घटेको पाएको छु। र अहिले जति पनि मान्छेहरू आउनु भएको छ उहाँहरू चाहिँ मन्त्रीज्यूलाई बधाई दिन मात्रै आउनु भएको छ, त्यस्तो अरू योजना माग गर्ने हिसाबले चाहिँ आउनु भएको छैन। र वास्तविकता वास्तवमा पोलिटिकल लिडरको पछाडि धेरै फलोवर्सहरू हुने हुनाले पनि बढीभन्दा बढी आशा लिएर सम्बन्धित आफ्नो मन्त्रीज्यूकोमा आउने त्यो स्वाभाविक रूपमा मैले ल्याएको छु। र अहिले 10-12 दिनको यो अवस्था हेर्दाखेरि चाहिँ अहिलेको वर्तमान मन्त्रीज्यूकोलाई भेट्न आउने व्यक्तिहरू योजना माग्ने हिसाबले अथवा आफ्नो कुनै व्यक्तिगत स्वार्थको हिसाबले नभइकन शुद्ध बधाई दिने हिसाबले मात्रै अहिले सामान्य भिडभाड देखिया छ। मैले चाहिँ त्यो अनुभूति गरेको छु, अनुभव गरेको छु।
यतिखेर सिंहदरबार छिर्नेहरू प्रायःजसो मन्त्रीलाई बधाई दिने र आफन्त मात्रै छिर्ने गरेको पाइन्छ। त्यसपछि हामी सिंहदरबारलाई नै शासन गर्ने छाप्रो दरबार प्रवेश गर्दा त्यहाँ नाम प्लेट उप्किएर भोटे ताल्चा झुन्डिएको बन्द छाप्रो कसैको प्रतीक्षामा झैँ देखिन्थ्यो। त्यहाँ कुनै बेला निकै भिडमभाड हुने गर्दथ्यो।
नहोस् पनि किन, ती छाप्रोबाट लखेटिएकाहरू यतिखेर कोही त्रिवेणी धाममा स्नान गरिरहेका छन् भने कोही जसरी आएका हुन् त्यसरी नै भगाउनु पर्छ भन्दै ताना बाना बुन्न तल्लीन छन्। अर्कोतिर कोही छाप्रोबाट अनायासै हट्दाको पीडामा यी शक्तिशाली छाप्रोको प्रवेशद्वार खुलाउन जनताको बाटो निषेध गर्दै अवरुद्ध गरिरहेका छन्। त्यसैले त होला नि जनप्रतिनिधि हुँदा र नहुँदा सिंहदरबार भूत बङ्गला भएको छ। जनताको आगमनमा कमी आएको यो बेला स्कुल बिदाको समयमा आफ्ना बालबालिका ल्याएर घुमाउने मेलो बनेका छ कर्मचारी सरकारको। जनप्रतिनिधिमूलक सरकार हुँदासम्म दैनिक 3000 देखि 5000 सम्म जनता आवत जावत गर्ने यो सिंहदरबारमा अहिले दैनिक 300 देखि मुस्किलले 400 सम्म मात्रै जनता छिर्नुले जनताको सम्बन्ध सिंहदरबारसँग टुटेको पुष्टि हुन्छ। त्यसैले होला जनताको आवत जावत व्यवस्थापन गर्दै आएको 127 सुरक्षाकर्मी र गृह मन्त्रालयका कर्मचारी हाई काटेर दिन बिताउँछन्। यसो त राजनीतिक र प्रशासनिक नेतृत्व बीचको फरक पनि यही होला।
सिंहदरबारमा मान्छेहरू कम जान थाले भन्ने कुराको सङ्केत के हो भने लोकतान्त्रिक पद्धतिभन्दा डेभिएसन सुरु भयो नेपालमा, त्यसको परिणाम हो त्यो। किनभने मान्छेहरूको सहभागिता कम हुन थाल्यो, नेतृत्वप्रति विश्वास कम हुन थाल्यो। अहिले जस्तो भन्नुहोस् न, राजनीतिक दलहरूले हामीले नेतृत्व लिन सकेनौँ, हामी असफल भयौँ, त्यो हामी एकमत हुन पनि सकेनौँ, सहमति पनि जुट्न सकेन, हामीले राजनीतिक नेताहरूलाई जिम्मा दिँदाखेरि चुनाव पनि हुन सकेन, संविधान पनि बन्न सकेन भनेर उहाँहरूले सरकारको नेतृत्व कसलाई जिम्मा दिनुभयो? गैर राजनीतिक शक्तिहरूलाई दिनुभयो। अर्थात् तपाईँले सुरुमा भने जस्तो यथार्थमा भन्ने भने अहिलेको राजनीतिक दल, अहिलेको सरकार भनेको निर्दलीय सरकार हो। यसलाई दलीय सरकार भन्न मिल्दैन, निर्दलीय सरकार नै हो। यो कुरा बुझेको नेपाली जनता बिस्तारै निरपेक्ष हुँदैछ है लोकतन्त्रका प्रति भनेर भोलि कसैले अर्थ लाउन थाल्यो भने त्यसको सम्भावना पनि छ, त्यो खतरा पनि छ।
सरुवा बढुवा र सङ्घ संस्थाका फाइल बोकेर नियमित सुरक्षाकर्मीलाई धम्क्याउँदै म फलानुको कार्यकर्ता हुँ भन्दै सिंहदरबार धाउनेहरू सायद यतिखेर पेरिस डाँडा, सानेपा र बल्खु धाउँदै होलान्।
राजनीतिक दलका व्यक्ति मन्त्री हुँदाखेरि विशेष गरिकन अब सम्बन्धित मन्त्रीज्यूसँग सम्बन्धित पार्टीका व्यक्ति नभइकन अलावा अरू व्यक्तिहरूको पनि उपस्थिति मनज्ञ हुने देखाएको थिएँ मैले। तर अहिले चाहिँ त्यो देखाएको छैन। पोलिटिकल लिडरहरूको उपस्थिति यो 10-12 दिनमा बधाई दिनको लागि पनि खासै त्यस्तो ठुलो मैले चिनेका लिडरहरू मैले देखाएको छैन यहाँ आएको चाहिँ। पोलिटिकल लिडरहरूको जति जिम्मेवारी थियो ब्यागमा त्यति चाहिँ अहिले नन पोलिटिकल लिडर चाहिँ अहिले मन्त्री हुँदाखेरि चाहिँ पक्कै पनि त्यो जिम्मेवारी, त्यो दायित्व, त्यो उत्तरदायित्व पक्कै पनि कम हुन्छ होला। त्यो खालको लहरको चाहिँ अब आउँदैन होला भन्ने मलाई लागेको छ। मलाई त त्यस्तो अनुभूति गरेको छैन। अब हिजोको माननीय मन्त्रीज्यूबाट पनि अब एकदम सहज रूपमा अत्यन्त सरल ढङ्गले चाहिँ मन्त्रालयको कार्य सम्पादन भएको मैले महसुस गरेँ र मैले व्यक्तिगत रिलेसन पनि त्यो बेलामा पनि उस्तै थियो र अहिले पनि मन्त्रीज्यू झन् उहाँ ब्युरोक्र्याट नै हुनुभयो, पूर्व ब्युरोक्र्याट नै भएको कारणले एकदम नै सहज महसुस गरिरहेको छु। त्यस्तो डिफ्रेन्स चाहिँ मैले पाएको छैन, खालि मान्छेको भिडभाडको हिसाबको कुरा मात्रै मैले गरिरहेको छु।
मेरो जिल्ला पर्वत जिल्ला हो। पर्वत जिल्लालाई लप्सीको राजधानी बनाउने भनेर हामी लागेका छौँ। त्यहाँ दुईवटा लप्सीको नर्सरीहरू छन् र वन मन्त्रालयको हालको सचिव लप्सीमै विद्यावारिधि गर्नुभएको छ, ओन्ली वान PhD in लप्सी। उहाँले त्यहाँ सहयोग पनि गर्नुभएको छ, पटक पटक जानु पनि भएको छ। त्यही सिलसिलामा म यहाँ वन मन्त्रालयमा आएको सचिवजीलाई भेट्न। म यो पहिलोपटक छिरिया हो, अस्ति भर्खर म जिल्लाबाट आएँ। अब मैले सुनेको थिएँ अहिलेको सरकार भएपछि सिंहदरबारमा बहुत कम मान्छे, पातलो मान्छे छन् भन्ने सुनेको थिएँ, तर त्यसो देखिरहेको छु। पोलिटिकल मान्छे धेरै देखिरहेको छैन मैले, एक दुईजना बाहेक। म आज मात्रै आएको हुनाले त्यति धेरै मलाई अनुभव छैन। छिर्न त म पूर्व सांसद पनि भएको हुनाले मेरो पास छ, पूर्व सांसदको कार्ड छ, त्योबाट छिरेको म। राजनीतिक दल हुँदा अलि कता कता राजनीतिक माहौल, राजनीतिक साथीहरू बढी भेटिने, राजनीतिक कुराहरू बढी हुने हुन्थ्यो भने अहिले चाहिँ सायद अब यो अलिकति कता कता एउटा खल्लोपन हो कि कता कता अलिक फरक त हुने नै भयो। कामहरू त हेर्न बाँकी छ। म त मेरो विचारमा भन्नुहुन्छ, म पहिलोपटक आएँ, अब हेरौँ के हुन्छ। बाहिर चाहिँ अब के छ भने अलिकति टिका टिप्पणी त आएकै छन्, तर के भने यो परिस्थितिले जन्माएको समयको तकाजा हो।
जनप्रतिनिधिहरूले आफू भए ठिक अर्को भए बेठिक भन्ने निषेधको राजनीतिमा होमिएर भए भरको ताला चाबी अर्कैलाई बुझाएपछि उनीहरू दोबाटोको बटुवा झैँ बनेका छन्। यस्तो बेला बल्ल बल्ल सिंहदरबार छिर्नेहरूको काम कसरी हुन्छ त? न उसलाई चुनाव लड्ने चिन्ता, न त कार्यकर्ता रिसाउने नै।
ट्याक्सीको विषयमा मन्त्रीसँग सचिवसँग जानकारी गराउँदाखेरि अहिलेसम्म पनि मन्त्रालयले यो निर्णय नगरिदिएको, म साउनदेखिबाट चाहिँ यो मन्त्रालय छिरेको, अहिलेसम्म वास्तवमा चाहिँ मन्त्रालयमै फाइल अड्किरहेको छ। यसले गर्दा उपभोक्ताहरू धेरै ठगिएका छन्। होइन, सजिलो त पहिला र अहिले पनि सजिलो, तर मन्त्रीजीले त सचिवजीहरूले हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ, त्यो काम गर्दिनहुन्न।
प्रधान न्यायाधीशको कुर्सीमा बस्नुपर्ने खिलराज रेग्मी प्रधानमन्त्रीको कुर्सीमा बस्ने र पेन्सन खाएर बसेका थोत्रा कर्मचारी मन्त्री भएपछि स्वाभाविक रूपमा सिंहदरबारसँग जनताको सम्बन्ध झन टाढिँदै गएको छ। यो स्थिति लामो समयसम्म रहनु पक्कै पनि प्रत्युत्पादक हुनेछ। तसर्थ सिंहदरबारबाट खिलराज रेग्मी नेतृत्वको अन्तरिम चुनावी सरकारलाई विदा गरेर जनतासँग पहुँच राख्नेहरूकै सरकार बनाउनु उत्तम पक्कै देखिन्छ।
दर्शकवृन्द, यो थियो आजको अलगधारको जनतासँग टाढिएको सिंहदरबार सम्बन्धी आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी होम लम्सालले तयार पारेका हुन्। हो दर्शकवृन्द, राजनीतिज्ञलाई जति गाली गरे पनि जनतासँग नजिकको सम्बन्ध उनीहरूकै हुन्छ। जनताले तिनीलाई गाली गर्छन्, तिनैप्रति आश पनि गर्छन्। यसर्थ लोकतन्त्रमा राजनीतिक दलकै भूमिका रहनुपर्छ। हाम्रो देशमा निर्दलीय सरकार लामो समयसम्म चल्नु प्रजातन्त्रका लागि घातक हुने देखिन्छ। हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार यहाँहरूले इमेज च्यानल टेलिभिजनमा यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँहरूले यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुन्छ। त्यस्तै imagechannels.com मा पनि यहाँहरूले अलगधारलाई हेर्न सक्नुहुनेछ, जसको लागि यहाँहरूले अलगधारमा लगअन गर्नुपर्ने हुन्छ। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूलाई हामीलाई दिन सक्नुहुनेछ दर्शकवृन्द। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले बिदाको समयमा बाहेक कार्यालय समयमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइलमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरू फ्याक्स गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फ्याक्स नम्बर हो 4432707। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com, alagdhar@imagechannels.com। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।